कन्या राशि हजुरहरूको लागि भदौ महिना यस्तो छ, सुन्नुहोस् है त। मेहनतले फल पाइने महिना छ। अझ विशेष गरी पहिला पहिला गरेको मेहनतले यो महिनाबाट लाभ दिन थाल्नेछ। परिश्रमले यो महिनाबाट फल दिन थाल्नेछ। पहिलाको परिश्रमले शत्रुमाथि विजयको योग छ। परीक्षा प्रतिस्पर्धामा विजयको योग छ। प्रतिस्पर्धीहरू अब हजुरको सामु झुकेर जानेछन्, त्यस्तो योग बनेको छ। सामाजिक काम दान सहयोगमा हजुरहरूको रुचि बढ्नेछ। सहयोग गर्न मन लाग्ने, धार्मिक काममा मन जाने, धार्मिक यात्रा हजुरको पक्कै पनि हुनेछ। एउटा न एउटा मन्दिर चाहिँ अवश्य जानुहुनेछ। टाढाको र आजसम्म नगएको ठाउँको यात्रा पनि हुन्छ हजुरको पक्कै 100%। कि त धेरै टाढाको वा त आजसम्म नगएको कुनै एउटा विशेष ठाउँमा हजुर पक्कै पनि जानुहुनेछ। जागिर गरेकालाई राम्रो छ। नयाँ जागिरको योग पनि बनेको छ। जो जसले जागिर खोज्दै हुनुहुन्छ हजुरहरूले जागिर भेट्नुहुन्छ। त्यस्तै जो जसले जागिर गर्नु भएको छ नि, जागिरमा मान सम्मान बढ्ने, तलब नै बढ्न सक्ने स्थिति यस्तो योग बनेको छ। हजुरहरूलाई पद बढुवा हुने त्यस्तो योग बनेको छ। अनावश्यक खर्चबाट चाहिँ हजुर बच्नुहोला। अनावश्यक खर्च, फजुल खर्च यो योग बनेको छ, हजुरलाई बच्नुहोला। विदेशमा हुनेलाई राम्रो छ र विदेश जान खोज्नु हुनेहरूलाई पनि एकदम सजिलो योग बनेको छ है त हजुरहरूलाई। व्यवसाय गर्नेहरूलाई राम्रो छ। जो जसले व्यापार व्यवसाय गर्नु भएको छ नि, लाभ मिल्नेछ अब हजुरहरूलाई। जो जसले विवाह गर्नुभयो, वैवाहिक जीवन हजुरलाई राम्रो छ। त्यस्तै विवाह गर्नु भएको छैन तर उमेर पुगिसक्यो, हजुरहरूलाई विवाहको प्रस्ताव आउने योग पनि बनेको छ है त। त्यस्तै महिनाको दोस्रो हप्तादेखि महिनाको बिचपछि हजुरहरूमा शरीरमा चाहिँ अलिकति जोस जाँगर बढ्ने, आत्मविश्वास बढ्ने, म गर्न सक्छु है भन्ने सोच विकास हुने र एकदम धेरै नै राम्रो भएर उन्नति प्रगति भएर जाने योग बनेको छ। मामा घरको साथ सहयोग मिल्ने योग बनेको छ। त्यस्तै मामा घरतर्फ केही लाभ भएको हजुरले खबर पाएर हजुर आफ्नो मन खुसी हुने त्यस्तो योग बनेको छ है त। त्यस्तै आफन्तसँग अलिकति दूरी बढ्न सक्छ। आफन्तसँग दूरी बढ्ने, घरभन्दा टाढा जान मन लाग्ने, आफन्त छरछिमेकबाट टाढा जान मन लाग्ने त्यस्तो आउँछ हजुरलाई परिस्थिति। स्वास्थ्यमा चाहिँ अलिकति ख्याल गर्नु होला। स्वास्थ्य उपचारमा हजुरको अलिकति पैसा खर्च हुने, औषधि खान पर्ने त्यस्तो योग बनेको छ। विशेष गरी अनिद्राको समस्या, दाँत दुख्ने समस्या, रुगा खोकी र पेटको समस्याले सताउनेछ, ख्याल गर्नु।